प्रेमको कुरा गर्छु ल तपाईँलाई। माया र प्रेममा कुन ठुलो हो? तपाईँ जेठा बाजे होइन?
जाठा बाजे हो।
केमा अरे?
माया र प्रेममा कुन ठुलो हो?
माया पनि ठुलो हो, प्रेम पनि ठुलो त के भुत्रो ठुलो र सानो कुरो गर्छ प्रश्न?
होइन, दुईटामा एउटा रोज्दाखेरि कुन रोज्नुहुन्छ?
यो कस्तो लामो त्यो हो, यो कस्तो के कुन खालको प्रश्न गरेको?
त्यस्तो भन्नु न,
प्रश्न भनेको अप्ठ्यारो हुन्छ, सजिलो भए त जसलाई पनि आइहाल्छ। ल बरु तब
माया भनेको पनि त्यही प्रेम हो, त्यो प्रेम भनेको पनि त्यही माया हो। अब के भुत्रो चाहिँ भनिराखेको मलाई?
ल अब कान्छी बुढीले माया गर्छ कि जेठी बुढीले माया गर्छ?
जेठी बुढीले माया गर्छ नि हौ।
हो, स्याबास। अब प्रेम र माया भनेको, प्रेम भनेको कान्छी बुढी, माया भनेको जेठी बुढी।
अँ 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 अँ
अब बुझ्नुभयो? हो, त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने बुढी कुटो भनी पहिला जाँदैन, पारेको होइन हौ।
अँ कसले पार्यो?
मैले पादेको।
सुन्नु न, बुढीलाई जो छोरा मान्छेले कुट्छ नि त्यो मरेकै पहिला जाँदैन, जो यहाँ राख्छ नि त्यो पहिला हिँडिहाल्छ।
ह्याट, कसै कसैले त के अरे तेरो हड्डी पत्ले नै गनेर खाइदिन्छु भन्छ त हौ, त्यसो पो हुन्छ त।
त्यो त्यही त हो त।
त्यही हो माया।
हड्डी घोटेर
अँ
अब अर्को कुरो प्रश्न सोध्छु,
त्यही हो माया।
अँ
रक्सी र बुढी एउटै हो, तानपछि तिमी खोजिराख्ने होइन, अनि बुढीलाई पैसा ल्याइदियो भने खुसी हुने, पैसा ल्याएन भने क्याङ क्याङ गरिराख्ने।
अँ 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 क्याङ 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 हो।
रक्सी र बुढी एउटै हो। बुझ्नुभयो?
खै होला होला, म त रक्सी त चाहदिनँ होइन। अब के अरे अब बुढी भनेको त अब जहिले पनि साथै हुन्छ होइन, धेरै कुरोहरू नगरौँ होला है, जेठाबाजेले त्यो बिर्सिसकेको कुरोहरू हो। अनि अर्को कुरो नि सुगर लागेर ख्लास ख्लुस भइसकेको मान्छे हो कि, त्यो कुरोहरू चाहिँ नगर्नु कि।
अब तपाईँलाई अर्को कुरो भन्छु, दिलकुमारी र मायाको पोकोमा के फरक छ?
अँ अँ
आज क्लियर गरिदिन्छु क्या तपाईँलाई म।
यो लु के फरक छ मलाई जाने नि त, म त मेरो त यो समाजै खतम भइसकेको छ कि।
थाहा छैन? दिलकुमारीले भनेको नि खुस बनाइराख्छ पैसा दिइदिनुसम्म हो।
अँ अँ अँ
मायाको पोको भनेको बुढी, उसले के चिज गर्यो भने तपाईँलाई पोल्टोमा राखिराखेको हुन्छ।
अँ अँ पोल्टोमा? ए मलाई, ए मलाई कि तँलाई?
सबै केटाहरूलाई,
सबैलाई अरे, सबैलाई
सबैलाई? अँ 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 अँ
तपाईँलाई मात्रै भनेको होइन, सबैलाई।
छोरा मान्छे सबैलाई पोल्टोमा राखेर हिँड्छ अरे।
ए अँ अँ ए हात चाहिँ नलगाए, हात नलगाएर बोले त्यहाँ।
अनि अर्को कुरो हात नलागिकन अब अर्को कुरो तपाईँले मिलाउँदैछ,
ए यसो भन्नु त,
अँ
नेता र होइन पाइफङ्गी घोडा एउटै हो।
बाइफङ्की क्या हो? बाइफङ्की भनेको त
पाइफङ्गी घोडा भनेकै त्यही मायाकै पोको हो नि, खाल्टोमा हाल्छ थाहा छैन,
ए त्यो हो र। ए
बाइपङ्खी घोडा भन्ने यो बुढालाई अझै थाहा रहेन।
त्यस्तो हो, थाहा रहेन।
बाइपङ्खी भनेको जङ्गलतिर कि यता यहाँबाट जाँते जानु पर्यो भने यहाँबाट हट गरेर हान्ने पुरै जाँते।
अब तपाईँलाई अर्को कुरो भनिदिउँ, केटी फकाउने तरिका।
अँ मलाई दिमाग खराब भयो त्यो के अरे केटी फकाउने कुरो नगर न हौ।
पहिला पहिला तपाईँको जमानामा अर्कै थियो क्या, अहिलेको जमानामा फकाउने तरिका सिकाइदिन्छु तपाईँलाई।
अँ अँ कसरी?
केटी फकाउँदाखेरि नि सुँगुरको गेडा लगाएर खुवाउनुपर्छ, हेर्नु, माछाको काँडा खुवाउनुपर्छ।
यो मान्छे
अनि
माछा काँडाले घोचिहाल्छ, सुँगुरको गेडा खायो भने गनाउँछ। अनि के चाहिँ हो भुत्रो चाहिँ नि कुरो गरेको?
अनि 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 3 नम्बरमा सोध्नु न, 3 नम्बरमा गाँजा खुवाउनुपर्छ, सल्याक्कै हुन्छ।
4 नम्बरमा रक्सी।
रक्सी खुवाउनु हुँदैन, त्यसले त कुट्छ फेरि।
मासाला बुचडेलाई लाताले दिन्छ जतिखेर पनि रक्सी रक्सी कुरो गर्दै
ल ठिक छ, कुरो यहाँ पुग्यो होइन, धेरै दिलकुमारी मायाको कुरा नगरौँ।
अँ अँ
अब दाइले एउटा गाना गाइदिनु ल, साली फकाउने।
ल हो,
साँच्चै हो? साली फकाउने?
साली फकाउने गाना होइन,
ए अर्कै दिलमाया फकाउने त होइन?
होइन होइन साली
यत्राको दिलमाया फकाउँछ।
दिलमाया दिलमाया खै कसको भुल, दिलमाया दिलमाया खै कसको भुल, दिलमाया दिलमाया खै कसको भुल।
भयो दाइ, त यो गानाले त नि भइरहेको बुढी पनि पहिला जान्छ,
अँ
जान्छ
यस्तो पनि गाना हुन्छ।
हो त नि।
म गाइदिन्छु तपाईँको लेटेस्ट गाना भनेको सुन्नु
लु यसले गाइ,
अँ
आज तपाईँ। ल, ए मखमली फुल फुलेछ तिम्रो बगैँचामा, भन्नु न।
यसको गाना सुन्नु।
हो।
ए मखमली फुल फुलेको कति राम्रो रातो तिम्रो त्यो गाला, चुमिदिन्छु एकचोटि तिम्रो जवानीमा।
त्यस्तो पनि गीत हुन्छ यस्तो।
अहिलेको लेटेस्ट हो क्या अहिलेको। उसले भन्छ
उडायो सपना सबै हुरीले, सपना सबै हुरीले,
सपना सधैँ
सपना सबै हुरीले उडायो, सपना सबै हुरीले।
भुत्रो यहाँ सुन्नु दाइ, अब सबै हुरीले उडायो भने भुत्रो
उडाउँछ त अनि बुढेसकालमा अनि के भर्खरको जस्तो लाग्छ क्या हो?
ए कुरो त ठिकै हो है।
हो त
अनि उडायो नि सबै।
अब म एउटा गाना गाइदिन्छु, अब खतरा तपाईँलाई तपाईँको नामबाट होइन।
तपाईँले सही कुरा गर्छ नि त। ल
ए उडी जाने पुतलीले साइलुङ डाँडा काटो, तिम्रो दिलकुमारीको रातो नाइटो छेपाराले चाटो, छेपाराले
त्यस्तो खालको भन्ने होइन। हो छेबारले चाट्छ कि के केले चाट्छ, यस्तो त्यस्तो उडी यस्तो हो क्या।
अब हाम्रो जाठा बाजेले सुनाइन्छ त।
उडी जाने पुतलीले सैलङ डाँडा काट्यो, उडी जाने पुतलीले सैलङ डाँडा काट्यो, भोटेनीको रातो गाला भण्डारीले चाट्यो, भोटेनीको रातो गाडा भण्डारीले चाट्यो, रेल पुग्यो खरसाङमा
आम्मा ल ए ल जाठा बाजेले ओभर गायो अहिले त।
कारसाङमा सानो माया पत्री बजारमा।
सानो माया पत्री बजारमा।
हो बाबाले खतरा।
अब अर्को मेरो अर्को अब लास्ट एउटा गाना ल। ए धनकुटाको डाँडै डाँडा मकै फुट्ने हाँडी, वा वा भन्नु न।
वा वा।
धनकुटाको डाँडै डाँडा मकै फुट्ने हाँडी, जाठा बाजेको रातो गाला दिलकुमारीले चाटी।
त्यस्तै हावा गर्नु नचाहिने नचाहिने कुराहरू बोली हुन्छ। खै दिलको गाला चाहिँ रातो रातो चाट्छौ।
रातो रातो
खालेर हावा कुराहरू गर्दाखेरि पडाङ्ग दिन्छु म फेरि अहिले त।
गाला त एक नम्बर छ। मलाई त सुमसुमाउनु मन लागिसक्यो।
अब गाना गा भन्छ।
सुमसुमाउँछु ल एकपल्ट गाला।
फेरि अहिले म दिन्छु म बाङ्गिने गरेर फेरि बेकारमा।
मार्छु रातो गाला।
बन्द गर। ए साला
स्यालाएर
पाप।
मारिदिए।
ओइ रातुरे।
बन्द।